एउटा यस्तो हो, एआईको जमाना हो। मैले बाले ल्याइदिएको रेडियो पनि घरमा बेलुका समाचार सुन्दै गर्छु भन्दै गर्दा रेडियो किन सुनेको? त्यो त बाको पालाको, हाम्रो पालाको होइन। समाचार त त्यही रेडियोले दिने हो नि। बाको पालाको रेडियोले र अहिले नातिका पालाको चाहिँ नि एफएम रेडियोले अथवा इआई रेडियोले नि दिने समाचार त एउटै हो नि। त्यस कारणले हिजोको धरोहरलाई चाहिँ नि बिर्सिनुपर्छ, त्यसलाई नष्ट गर्नुपर्छ, त्यसलाई चाहिँ विस्थापित गर्नुपर्छ भन्ने होइन कि त्यसलाई पनि व्यवस्थापन गर्दै राम्रोलाई हाम्रो बनाउन सिक्नु पर्यो कि। हाम्रोलाई राम्रो बनाउन सकिएला नसकिएला त्यतातिर नजाउँ, राम्रोलाई चाहिँ हाम्रो बनाउनु पर्यो। जो हेटौँडा कपडा उद्योग नेपालको धरोहर हो, त्यो हाम्रो हो, त्यसलाई राम्रो बनाउनु पर्यो। त्यसमा आधुनिक सामान, आधुनिक मेसिनका कुरा पक्कै हो, त्यो पनि प्रयोग हुन्छ। हिजो मेरो घरको कोठामा बस्नेले एउटा लौरो यता घुसाउनुहुन्थ्यो, अर्को लौरो यता घुसाउनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो, भर्खर हामीले ओढ्ने बर्को बोनिदिनुहुन्थ्यो। अब त्यो लौरो घुसाउने युग छ भन्दा त बर्को बन्नलाई त लौरो त घुसाउनै पर्ला, त्यहाँ चाहिँ के भने मेसिनको लौरो होला कि, आफै फुटो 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 चल्दै जाने। त्यस कारणले त्यो पनि प्रयोग गर्नुपर्छ, त्यो पनि ल्याउनुपर्छ, पक्का कुरो हो।
आधुनिक मेसिनहरू त प्रयोग गर्नु पर्यो,
आवश्यक अनुसार प्रयोग हुने कुरा हो, तर सञ्चालनमै नआइकन आउँछ। अहिले त यो सञ्चालन भएकोमा गर्व गरौँ न, गौरव गरौँ न, खुसी मनाउँ न। त्यसपछि आउने आधुनिक सामान, आधुनिक सम्पत्तिको बारेमा त फेरि बहस गरौँला।
अब त्यो उद्योग सञ्चालनमा आइसकेपछि कतिजनाले नेपालमै रोजगारी पाउँछ?
एउटा अहिले सुरुवात हो, अहिले त हिजो यति यकिन त मलाई थाहा छैन, तैपनि यो परीक्षणपछि सेना लिएर प्रहरीले मात्रै ड्रेस त्यहीँबाट लगाउन पाउने अवस्था आउँदाखेरि पनि त ठुलो राहत हुन्छ।
त परीक्षण मात्रै गरेका छ।
अहिले अतालिएकाहरू भनेको जस्तो सेनाको कपडा म ल्याउँछु नि भनेर टेन्डर आह्वान गरेर माग महँगोको सामान सस्तोको बिचौलिया हाबी अन्त्य हुने भयो। त्यहाँ एउटा छटपटा त्यहाँ छ। अर्को सेनाको टेन्डर, अब किनकि सेनाले त टेन्डर दिने हो, टेन्डर लिनेले कति कमिसनमा चाहिँ बाँडफाँड गर्ने हो, त्यो पनि बन्द हुने भयो। त्यति मात्रै नभएर स्वदेशी उत्पादन, स्वदेशी सामग्री स्वदेशमै प्रयोग गर्न पाउँदा गर्व गर्ने ठाउँको चाहिँ मूल्य हुँदैन कि। सम्मान छ नि, जुन सम्मान, त्यसको चाहिँ महत्त्व हुन्छ के त्यति। अहिले हेटौँडा कपडाबाट सुरु भएको राम्रो पक्षको परीक्षण छ नि, बाट आउने रिजल्ट सकारात्मक हुन्छ भन्नेमा आशावादी हुनुपर्छ, सकारात्मक बन्न सिक्नुपर्छ र सधैँ सबैलाई सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अब त्यो कपडा उद्योग बनेपछि भन्नाले सुरु भइसकेपछि बुटवल धागो उद्योग पनि सुरु हुन्छ, किनभने कपडा बनाउनलाई त धागो चाहिन्छ भन्ने कुरा छ, त्यसको पनि पुनर्जन्म हुने भयो होला।
एक अर्काका परिपूरक भने जस्तै बुटवल कपडा उद्योग, भृकुटी कागज कारखाना एक अर्काका परिपूरक हुँदै जाने कुराहरू के, र त्यति नै रोजगार। आज हामी छ नि हाम्रा देशका हरेक क्षेत्रमा पाइने कागज बनाउन योग्य सामग्रीहरू के गरिरहेका छौँ, कुहाएर नष्ट गरेर मल बनाइरहेका छौँ। त्यसलाई मोरमा परिणत गर्नको लागि बालेन शाह नेतृत्वको रासपा सरकारको अग्रणी भूमिका देखिँदैछ र त्यसबाट आउने रिजल्ट आउन बाँकी नै छ, तर सुरुवात सकारात्मक छ।
रासोपा सभापति रवि लामिछानेले भनेका छन् हिजो, चिन्ता नगर्नुहोला, यो उडानलाई हामी जसरी भए पनि गन्तव्यमा पुर्याएर छोड्नेछौँ भनेर।
एउटा राम्रो पक्ष। पटक पटक मैले त भन्ने गरेको थिएँ, रवि ड्राइभर हुन्, रविको गाडीमा पेसेन्जर जो पनि चढ्छ उनीहरूलाई आफ्नो गन्तव्यमा पुगेर ओर्लेर जान्छन्, होइन गन्तव्यसम्म जाने बसिरहन्छन्, गइरहन्छन्। धेरै पहिला भनेको थिएँ, जतिखेर मुकुल र सुमना र सन्तोष परियारले
रासोपा छोड्नुभयो।
छोड्ने बेलामा, त्यसपछि यो गाडीलाई गन्तव्यसम्म पुर्याउने जिम्मा हाम्रो भनेर रवि र बालेनले जतिखेर बोल्नुभएको छ त्यो पक्कै पनि अब गाडीबाट अवतरणको विमानमा पुगेको कुरा त रवि लामिछानेले स्वीकारिसक्नुभयो। अब हामीले के भन्नुपर्छ भने गाडीबाट सरकारमा पुगे, सरकारबाट विमानमा पुगे, विमान अवतरण गर्ने बेलासम्म साँच्चै नै जनतालाई न्याय दिने अवस्थामा पुगेपछि विमान अवतरण हुन्छ, नत्रसम्म रफ्तारमा चलिरहन्छ।
जस्तो अहिले रासपा छोडेकाहरू पछुताएका छन् त्यसो भए
एउटा यस्तो हो, साँच्चै नै अब सबैलाई स्वागत छ। रासपा बनाउन चाहने र देश बनाउन चाहने, रासपा बन्नु र नबन्नुसँग हामीलाई आपत भएन। रासपा बनिसक्यो, अब देश बन्नु छ। देश बन्नको लागि एकचोटि किन नहेर्ने त? रासपा अरूले पटक पटक गर्नुहुने, रासपाले एकचोटि किन गर्नु नहुने? हाम्रो माग त यो नै हो। रासपाले नराम्रो गर्यो भने रासपालाई हामीले समर्थन गरिरहनुपर्छ भन्ने हाम्रो माग हो? होइन। हाम्रो आवाज हो? होइन। हाम्रो आवाज के हो भने रासपाले साँच्चै राम्रो गर्छ, यदि राम्रो गर्न सकेन भने पनि तिमीहरूको जस्तो नराम्रो चाहिँ गर्दैन भन्ने हो नि हाम्रो अहिलेसम्मको माग त के हो त? सके राम्रै गर्छ, राम्रो गर्न सकेन भने पनि तिमीहरूको जस्तो नराम्रो गर्दैन, त्यस कारणले रासपा चाहिन्छ भनेको हामीले। अब रह्यो रासपाबाट छोडेर जानेहरू पछुताए कि भन्ने सवालमा बाहिर बसेर पनि नैतिक समर्थन हुन्छ, जिम्मेवारी वहन हुन्छ, कर्तव्य निर्वाह गर्न सकिन्छ। अहिले आत्तिनु पर्दैन, अतालिनु पर्दैन। फेरि राजनीतिमा मित्र र शत्रु भन्ने हुँदैन। इच्छा र आकाङ्क्षा दुईटा सँगसँगै बोकेर हिँड्यो भने दुइटै पुरा गर्नको लागि पक्कै पनि हातेमालो फेरि पनि रासपासँग गरेर अगाडि बढ्न सक्छन्। त्यो रासपाले स्वीकार्ने नस्वीकार्ने रासपाको हातमा छ।
छोडेकाहरूका लागि रासपामा बाटो खुल्ला छ, त्यसो भए
त्यो होइन, रासपाले अवसर दिनु पर्यो।
दिन्छ कि दिँदैन होला? जस्तो सुमना श्रेष्ठलाई होइन राम्रो व्यक्तित्व भन्छन् क्या,
अब त्यो चाहिँ यस्तो हो, यस्तो मलाई लाग्छ सुमना श्रेष्ठलाई, सन्तोष परियारलाई र मुकुल ढकाललाई, यो तिनजनालाई खोज्ने हो भने साँच्चै नै रासपालाई नै सिद्ध्याउने धमिराहरू त हुल्नै हुँदैन, होइन? अब रासपामा गइसकेर धमिरा बन्नेलाई त निकाल्नुपर्छ भन्ने मान्छे म, त्यहाँ बसेरै बिगारेर हिँड्न लागेकालाई त किन राख्नुपर्छ भन्छु र मैले भन्दा त। खबरदार रासपा सभापति रवि लामिछाने, तिम्रो पार्टीमा भएका धमिराहरू एकपछि अर्को गर्दै पहिचान गरेर कारवाही गर,
कारवाही गर्नुपर्छ।
तिनीहरूलाई निस्तेज बनाउनुपर्छ जो धमिराको भूमिका निर्वाह गर्छ। हेर्नुहोस्, यत्रो अँगालाभरिको मुडोमा एउटा सानो किरा पस्छ नि, त्यो रुखै खोक्रो बनाइदिन्छ। मलजल गर्दै ठुलो सङ्घर्ष, 14-16 महिनाको चाहिँ नि कारागार बसाई ती सबै समेटेर बनाएको रासपा हो त्यो। रासपा बनाउनको लागि रवि लामिछानेले यो सबै गरेका थिएनन् भने रवि जेल पनि बस्नु पर्दैन थियो, रासपा भन्ने पनि आउँदैन थियो र हिजोका यथास्थितिवादहरू सलबलाउन पनि छोड्दैन थिए। अहिले त यो देशले साँच्चै परिवर्तनको लागि रासपा पाएको छ। हिजोका यथास्थितिवादलाई अन्त्य गर्नको लागि चाहिँ वैकल्पिक शक्ति दरिलो भएको छ। अब रासपामा को रहला, को जाला, को आउला, को नआउला, को बस्छ, को बस्दैन सँगको सवाल होइन। रासपाले देश र जनताका लागि केही गर्छ कि गर्दैन भन्ने मात्रै सवाल हो। राम्रा काम गर्यो भने धन्यवाद, नराम्रा काम गर्यो भने खबरदार।
अब जस्तो फरक प्रसङ्गमा जाउँ, दुर्गा प्रसाईले केही महिना पहिला भनेका थिए नेपालमा पनि रोहिङ्ग्या शरणार्थीहरू छन् भनेका थिए, तर यो सरकारले त्यसो चासो देखाएको थिएन क्या त्यति बेलाको सरकारले।
हजुर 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 हजुर।
तर अहिले नेपाल प्रहरीले नेपालमा हाल 526 जना रोहिङ्ग्या शरणार्थी छन् जुन काठमाडौँ, ललितपुर र भक्तपुर एरियामा छन् भन्ने कुराहरू गरेको छ। तिनीहरूलाई के गर्नुपर्छ अब?
सबैभन्दा पहिला त मेरो घरको नजिकै कपनमा भएको रोहिङ्गा शरणार्थीको बारेमा पटक पटक कपनका मेयरलाई मैले दाजु यसलाई व्यवस्थापन गर्ने तपाईँले पहल गर्नु भएन भनेर सोधेको छु, जो एउटा मेयर भएको कारणले। र अर्को त्यो जुन दुईवटा वडालाई टार्गेट बनाएर दुईवटा वडाको बोर्डरमा पारेर रोहिङ्गाहरू बस्दा जसले जग्गा भाडा लगायो, जसले बेनिफिट लिँदै गर्यो, त्यहाँबाट सुरु भएको छ रोहिङ्गाहरूलाई बस्नलाई बास र व्यवस्थापन मिलाउने काम। त्यसमा बिचौलियाको भूमिका खेल्दै सरकारसँग पुगेकाहरूले बेनिफिट कतिले थाहा छैन, बेनिफिटका लागि नै उनीहरूलाई निजी सम्पत्तिमा चाहिँ बस्नलाई बास दिनु भनेको अन्याय होइन, गलत होइन।
अन्याय हो।
तपाईँ हामीले जग्गा खोज्दा नपाउने, रोहिङ्गा अथवा चाहिँ तेस्रो मुलुकका चाहिँ शरणार्थी बनेर आएर बस्दाखेरि चाहिँ पाउने
त्यति मात्रै हो र नागरिकता पनि दिएको भन्ने छ।
हो। अब म त्यहाँनिर अलि पर जाँदैछु। जो यदि शरणार्थी नै हुन् भने उनीहरूलाई बाहिर ओपन हिँड्न बन्द गर्नुपर्छ, शरणार्थी शिविरभित्र बस्नुपर्छ, शरणार्थी शिविरभित्रै रमाउनुपर्छ। सके त्यहाँ बस्छ, नसके आफ्नो देश फर्क। त्यसको जिम्मा हामीले लिने होइन। राज्यले त्यो विषयमा छिटोभन्दा छिटो सुकुम्बासीलाई जसरी स्थानान्तरण गर्यो र व्यवस्थापन गर्यो, रोहिङ्गा शरणार्थीको पनि समस्या समाधान गर्नको लागि तत्काल सरकार लाग्नुपर्छ र हामी बसेको बस्तीमा बाहिर देशको नागरिकले आएर जुन खालको चाहिँ हामीलाई समस्या आइरहेको छ त्यो समाधान गर्नको लागि चाहिँ सरकार लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
ती रोहिङ्ग्याहरूलाई के विदेश आफ्नै देश पठाउनुपर्छ?
एउटा यस्तो हो, हाम्रो देशमा दिनुपर्छ भन्ने नि त छैन नि त।
छैन।
उनीहरू जहाँ जुन देशबाट आए त्यही देशमा जाऊ भन्ने त हो नि हामीले भने। उनीहरू यहाँ रोजगारीको लागि आएर रोजगारीको व्यवसाय गर्न आएको होइन, उनीहरू त यहाँ शरण लिन लुकेर आएको। त्यस कारणले उनीहरूको देशमा फर्काउने काम चाहिँ हाम्रो सरकारले पहल थाल्नुपर्छ र फर्काउनुपर्छ।
अहिलेसम्मका सरकारले त हेरेनन् त्यस्तो।
यस्तो हो, अहिले सम्मको सरकारले गरेन भनेर अब हामीले तिनीहरूलाई गाली पनि गरिरहनुहुन्न कि। तिनीहरूलाई गाली गर्नु भनेको माथितिर फर्केर थुक्नु जस्तो हो कि। माथितिर फर्केर थुक्यो, पिच्छ थुक्यो, मुखैमा आउँछ, सबै उठ्छ भन्ने त छैन नि त। त्यस कारणले अब उनीहरूलाई गाली गरिरहनुहुन्न, किनकि उनीहरूले नसकेकै कारणले हामीले वैकल्पिक शक्ति खोजेको हो। वैकल्पिक शक्तिलाई बलियो बनाएर सत्तामा पुर्याएको छ। अब सत्तामा पुगेको सरकारले के गर्नुपर्छ भन्दा यो देशका सबै समस्याहरू एकपछि अर्को गर्दै यो देशका सबै विकृति विसङ्गति र जुन अवस्थालाई जरैदेखि उठाउनको लागि लाग्नुपर्छ, लागि पर्नुपर्छ र साँच्चै जनतालाई चाहिँ न्याय दिनुपर्छ।
अब शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री 28 गते काठमाडौँ आउँदै हुनुहुन्छ विदेशबाट र उहाँलाई एक हिसाबले पक्राउ गर्ने कुरा पनि चलिरहेको छ सामाजिक सञ्जालमा। त्यो सत्य होला नहोला त्यो दिन देखिएला। तर नेपाली काङ्ग्रेसले शशाङ्क कोइराला पक्षले हजारौँ कार्यकर्ता एयरपोर्टमा उतार्ने भन्ने कुरा पनि गरिरहेको सुनिएको छ। के हुन्छ 28 गते अब?
मलाई त के लाग्छ भने पूर्व प्रधानमन्त्री, एउटा पार्टीको सभापति, जो पूर्व सभापति, उहाँहरूको अहिले पनि सर्वोच्चमा मुद्दा छ, पार्टीको विषयमा विवादै छ। पूर्व भनौँ वर्तमान भनौँ, हामीले जे त्यो विविध भन्दा पनि विशेष महाधिवेशनबाट उहाँ चाहिँ अपदस्थ हुनुभएको भन्ने कुरा हामीले पाएको त त्यति नै हो समाचार, होइन? उहाँहरूको विषयलाई भन्दा पनि साँच्चै नै उहाँले यहाँबाट उपचारको लागि जानुभएको विधिवत, उहाँ उपचारपछि विधिवत आउँदाखेरि सरकारले समाउँदैन, सरकारले पक्रिँदैन भन्ने मलाई लाग्छ। यस कारणले कि यहाँ आइसकेपछि निगरानीमा राख्नु, नियन्त्रणमा लिनलाई चाहिँ नि छ नि भन्छ नि, एउटा सुरक्षा दस्ता उहाँको घरमा सधैँ थियो त, भोलि पनि रहन्छ नि, रहँदैन। घेरा निगरानीमा राख्नु चाहिँ महत्त्वपूर्ण कुरा हो, तर तीबाट नियन्त्रणमा लिन्छ भन्ने मलाई लाग्दैन।
जस्तो अब बयान दिनको लागि बेला बेला बोलाउँदा पनि आएनन् क्या देउबा। अब त पक्राउ गरेर नि बयान दिनु पर्दैन भनेको।
होइन, अब त्यो त आइसकेपछि
28 गते नै पक्राउ गर्छ कि भन्ने लाग्छ।
होइन मलाई लाग्दैन 28 गते पक्राउ गर्छ भन्ने चाहिँ लाग्दैन। यस कारणले कि यहाँ आइसकेपछि निगरानीमा बस्ने त हो नि, निगरानीमा बसेपछि त बोलासी जानु पर्यो होइन र? त्यस कारणले 28 गते पक्राउ पर्ने सम्भावना कम, तर उनी जोगिने सम्भावना पनि कम।
यदि पक्राउ पर्यो भने 28 गते मानव पक्राउ पर्यो भने शशाङ्क कोइराला पक्षका कार्यकर्ताहरूले ठुलै विध्वंस गर्छन् कि
हजुर, के गर्दैनन्, स्वागतका लागि गएका स्वागत गर्न पाए नि आउँछन्, नपाए नि आउँछन्, के गर्नु?
के गर्दैन त्यसो भए?
कानुनभन्दा माथि कोही छैन। यो देशको कानुनभन्दा माथि कोही थियो भने यो अवस्था आउँथ्यो? सबै कानुन मुनिको भन्ने कुरो त थाहा पाइए।